नमस्कार साथीहरू सबैलाई, आज म एउटा स्टोरी सुनाउन गइरहेकी छु। यो सुन्नुभन्दा पहिला एयरफोनको इस्तेमाल गरी सुन्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु। यस्ता यस्तै थुप्रै मनोरञ्जन कथा सुन्नको लागि जोडिनुहोला। म दिदीको घर गएको थिएँ, भिनाजु पसलतिर गएका थिए, दिदी एक्लै घरमा थिए। फेरि हामी दुईटै दिदी बहिनी कुरा गरी भिनाजुले कतिको माया गर्छन् भने दिदीलाई भनिरहेकी थिए। दिदी बिहेपछि जीवन कस्तो हुन्छ, के गर्दा रहेछन् बिहे गरेर भनेर दिदीलाई भनिराखी थिए म। दिदी मलाई भनिराथिन त बिहे गर्न थाहा पाइहाल्छस् नि के गर्न भनेर। मैले भने दिदी तँलाई एउटा कुरा भनौ। दिदीले भन के कुरा हो? मैले भने दिदी बिहे पहिलो रात के हुन्छ, अर्काको छोरासँग पहिलो भेटमा राति एक्लै हुँदा लाज लाग्दै त। दिदीले भनी के हुनु, छोरा मान्छेहरू कहाँ छोड्छन् त, मैका छोपिहाल्छन् नि। मैले भने के गर्न त भन्न प्लिज दिदी। दिदीले भनी केही होइन, कस्ती मात्तेकी त, जे भए नि जे गरे नि बिहेपछि थाहा भइहाल्छ त, बिहे गर्न। मैले भने दिदी भन्दा रिसाउली त एउटा कुराको जवाफ then है। दिदी हे भगवान भन के जवाफ दिनुपर्छ तँलाई मैले? होइन के दिदी नरिसा न, तेरो पेट किन ठुलो भाछ अनि तेरो दुध बुबु पनि ठुलो भएको छ किन हो, पहिला त थिएन त। दिदीले भनी म आमा भन्दैछु। मैले भने होर मेरो त सानो छ दिदी, किन हो त? दिदीले भनी बिहे गरेपछि श्रीमानले समयपछि ठुला हुन्छन्, तेरो नि पछि ठुला हुन्छन् दुध। मैले भने होर भिनाजुले कति समाउनुहुन्छ दिदी भन्न। दिदीले भनी समाउँछन् नि राति सँगसँगै सुन्दा। मैले भने दिदी भिनाजुले अरू के गर्नुहुन्छ राति? दिदीले भनी तँलाई के चाहियो, मेरो दिमाग नखा त, चुपचाप बस। मैले भने होइन के हुन्छ र दिदी भन त यार, मलाई सुन्न मन लाग्छ। दिदीले भनी चिक्छन् नि। मैले भने सुरुमा के हुन्छ राति भिनाजुसँग भन न। दिदीले पनि सुरुमा मलाई किस गर्छन्, मुखमा मुख हालेर मेरो ओठ काट्नुहुन्छ, पछि मेरो तल योनीमा हाल हालेर खेलाउँछ अनि मेरो पुतीमा पनि पानी छोडेको हुन्छ। पछि मेरो भिनाजुले कपडा खोल्न लाउनुहुन्छ मलाई, सबै कपडा खोली मेरो माथि चढेर मेरो पुतीमा हातले छामेर आफ्नो लाडो हाल्छन्। तर सुरुमा त दुःख छ, पछि त मजा आउँछ। दिदीको कुरा सुन्दा झन् मलाई निकै मजा आएको थियो। मेरो पुतीले पानी छोडिसकेको थियो। मैले भने होर दिदी तँलाई त धेरै चिक्नुहुन्छ भिनाजुले, मजा छ तँलाई। त्यसपछि भिनाजु आउनुभयो। साँझ के कुरा हुँदैछ दिदी बहिनीको भने भिनाजु के? मैले भने केही होइन दिदी बहिनीको कुरा तपाईलाई किन भन्नु र, लल नभन ठिक छ भनेर एकछिनमा खाना खाएर ल सुत्नु साली, हामी नि सुतिहाल्छौँ। मैले भने हुन्छ। मलाई दिदीले भनी त अर्को रुममा सुत भनेर मेरो लागि छुट्टै बिस्तरा लगाएर दिदी भिनाजु आफ्नो रुममा गए। म सुतेको रुममा सानो ढोका थियो। मैले सोचेकी थिएँ के के गर्छन् दिदी भिनाजु हेर्छु। दिदी भिनाजु रुममा गएर एकछिन कुरा गरेपछि भिनाजु के दिदीको मुखमा किस गर्न थाले। दिदी पनि भिनाजुको टाउको आफ्नो ओठतिर तान्दै थिए। म हेरिराथे। एकछिनमा दिदीको सबै लुगा खोलेर दिदीको माथि चढेर भिनाजु दिदीको दुध मुखमा हालेर चुस्न थाले। भिनाजु दिदीलाई मेरी प्यारी काली भनिराथे। एक हातले दिदीको बाकुलो पुतीमा हात छामिराथे। भिनाजु त्यो देख्दा मलाई निकै गाह्रो भएको थियो। मैले पनि उता हेर्दै आफ्नो पुतीमा थुक लगाएर हातले खेलाउन थाले। आ आ आ आ भनिराथी दिदी। मैले नि आफ्नो दुध एक हातले समाएर एक हातले पुतीमा समाज गरिराथे। मेरो यौन चाहना निकै बढेको थियो। मेरो मुखबाट आ आ आ आवाज आइरहेको थियो। दिदी र भिनाजु त आफ्नै रुममा पागल जस्तै गरिराथे। दिदी भिनाजुलाई मेरो काले मजा आयो, आ आ अलि बेसरी गर काले भनिराथी। एकछिनमा दिदी उठेर भिनाजुको लाडो चुस्न थाली। एकछिनमा दिदी आफ्नो टाङ यताउता गरी काले अब तिमी मेरो पुती चुस भनी भिनाजुको टाउको आफ्नो टाङ यताउता गरी भिनाजुको कपाल समाएर पुतीमा लाइदिई। भिनाजु पनि मेरी प्यारी काली भनेर दिदीको पुतीमा जिब्रो हालेर चुस्दै थिए। एकछिनमा दिदीको पुतीबाट पानीको मुहान फुटेको जस्तो पानी पानी बगेर आयो। बीचमा भिनाजु तिर्खा लागेको यात्रु जस्तै भिनाजु चुस्दै थियो। आकाली कति मिठो भनेर।
त्यसपछि काले अब तिमी छिटो तिम्रो लाडो पुतीमा हालिदिनु भनिरहेकी थिए दिदी। भिनाजु उठेर दिदीको माथि चढेर बिस्तारै आफ्नो लाडो हुन पनि कति ठुलो हो, घोडाको जस्तो करिब 8-9 इन्चको लाडो दिदीको पुतीभित्र निस्कियो। बिचरा दिदी भिनाजुको त्यो लाडो भित्र बाहिर ल्याम ल्याम पुतीमाबाट पानी पानी आएको थियो। एकछिनमा भिनाजुको लाडोबाट पानी निस्किन तयार भएको थियो। भिनाजुले छिटो छिटो बाहिर निकालेर झ्याम्म एक झट्का हान्दा बिचरा दिदीको पुरै पेटसम्म पुगेको होला। दिदी बेहोस भइन्। भिनाजुको लाडोबाट करिब एक बोतल जति पानी निस्कियो दिदीको पुतीभित्र। रोकिन नसकेर बाहिरसम्म बगेर आयो। एकछिनमा दिदी उठेर आफ्नो शरीरभरि लागेको पानी कपडाले साफ गरी दुवैजना बाहिर गए। पिसाब गरी भित्र आउँदा मेरो रुममा मलाई दिदीले भनी राति ढोकाबाट सुतेकी छ कि छैन भने र मैले सुतेको नाटक गरी चुप लागि सुन्ते। भिनाजु र दिदी आफ्नो रूपमा गए सुते। एकमा भिनाजु दिदी सुतेको बेलामा मेरो रुमको ढोकामा आएर साली ढोका खोल त, मलाई निद आउनै मानेको थिएन, म निदाएकी थिएन। मैले ढोका खोलेर भिनाजु दिदीले थाहा पाउँछ कि यदि राति आएको भिनाजुले भने तिम्रो दिदी सुतेको छ, थाहा पाउने छैन। मलाई पनि पुती चिकाउन पाए, भिनाजुको त्यो लाडो चुस्न पाए मलाई कति मजा आउने थियो भनेर मनमनै सोचिराखी थिए। भिनाजुले मेरो मुखमा मुख हालेर चुस्न थाले। मैले भने के गरेको, केही होइन साली, तिमीलाई नि गर्न मन लाग्छ, केही हुँदैन। मैले भने दिदीले थाहा पाउँछ, छोड्नु के। भिनाजुले मानेन। मेरो पुतीमा पानी पानी भएको थियो, किनकि पहिलो पटक एउटा जवान केटाकी हातले मेरो दुध मुसार्दै थियो। बिस्तारै मेरो नाइटोमुनि गएर भिनाजु मेरो पुतीमा औला छिराएर साली मेरो प्यारी सालीको सुन्दर गुलाबी पुती आ आ आ आ साला आ मजा आएको छ भन्दै थिए। भिनाजु औला छिराएर मेरो मुखबाट आ आ भिनाजु बेसरी चुस्नु न, आ आ कति मजा आएको अझै भिनाजु भनिराखी थिए। म मेरो मुखबाट के के बोली निस्किँदै थियो मलाई नि केही थाहा छैन, जोसमा होस हुँदैन भन्थे हो रहेछ। फेरि दिदीले थाहा पाइसकी दिदी who who खोकी लागे जै गरी राति। मैले भने भिनाजु दिदी बिउजिनु भयो, अब तिमी जान।